साथीहरु तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि यस्तो प्रकारको भिडियो चाहिँ कसरी एडिटिङ गर्ने मोबाइल फोनबाट। यदि साथीहरु तपाईहरुले पनि यस्तो प्रकारको भिडियो एडिटिङ गरेर अनि आफ्नो टिकटक आइडीमा अपलोड गरिदिनुहुन्छ भने तपाईहरुको पनि चाहिँ टिकटक आइडीमा तपाईहरुको पनि भिडियो चाहिँ भाइरल हुन्छ। तपाईहरुले पनि यस्तो प्रकारको भिडियो आफ्नो मोबाइल फोनमा पनि एडिटिङ गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि स्किप गर्नुहुन्छ भने तपाईहरुले सिक्न सक्नु हुँदैन, त्यही भएर यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनमा गएर अनि पिक्सल एप्लिकेसनलाई चाहिँ डाउनलोड गरिलिनु होला। डाउनलोड गरिसकेपछि के गर्नुहोला साथीहरु, तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको पिक्सल एप्लिकेसनलाई ओपन गर्नुहोला। यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि पिक्सल एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा पनि त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको फोटोलाई दुईवटा फोटोलाई एड गरेर अनि एउटा फोटो बनाउनु होला। कसरी बनाउने म तपाईहरुको हेराइदिरहेको छु, तपाईहरुले पनि त्यस्तो तरिकाले नै बनाउनु होला आफ्नो मोबाइल फोनमा। त्यस्तो फोटो बनाउनको लागि के गर्नु होला साथीहरु, तपाईहरुले यता प्लस अप्सनमा क्लिक गर्नु होला। माथि प्लस अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यता फेरि चाहिँ फ्रम ग्यालरी भन्ने अप्सनमा क्लिक गर्नु होला। फ्रम ग्यालरी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको ग्यालरी चाहिँ यता खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको ग्यालरीबाट जुन पनि फोटोलाई त्यस्तो प्रकारको भिडियो बनाउनको लागि चाहनुहुन्छ नि त्यो फोटोको माथि क्लिक गर्नु होला। म चाहिँ यो फोटोको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईहरुले के गर्नु होला, यता टिक अप्सन छ नि तल, यता टिक अप्सनमा क्लिक गर्नु होला। टिक अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ त्यो फोटो आइहाल्छ। तपाईहरुले यो फोटोलाई चाहिँ राम्रोसँग मिलाएर अनि यता बसाउनु होला। म चाहिँ एउटा यो फोटो राख्नको लागि चाहन्छु, एउटा म चाहिँ आफ्नो फोटो लगाउँछु। म चाहिँ आफ्नो फोटो लगाउनको लागि फेरि चाहिँ म चाहिँ यता प्लस अप्सनमा माथि क्लिक गरेँ। तपाईहरुले पनि फेरि चाहिँ प्लस अप्सनमा क्लिक गर्नु होला। माथि प्लस अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि चाहिँ यता फ्रम ग्यालरी भन्ने अप्सनमा क्लिक गर्नु होला। फ्रम ग्यालरी भन्ने अप्सनमा क्लिक गरिसकेपछि फेरि चाहिँ तपाईहरुको मोबाइल फोनमा पनि ग्यालरी खुलेर आइहाल्छ। तपाईहरुले पनि आफ्नो फेरि चाहिँ जुन पनि फोटोलाई लगाउनको लागि चाहनुहुन्छ नि त्यो फोटोको माथि क्लिक गर्नु होला। म चाहिँ आफ्नो फोटो एउटा लगाउनको लागि चाहन्छु। यता म चाहिँ आफ्नो यो फोटोलाई लगाउनको लागि चाहन्छु, त्यसैले म चाहिँ यो फोटोको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि म चाहिँ यता फेरि चाहिँ टिक अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ मेरो फोटो आइसकेको छ। म चाहिँ आफ्नो फोटोलाई अलिक क्रोप गरिरहेको छु। क्रोप गर्नको लागि म चाहिँ यता क्रोप भन्ने अप्सनमा तल क्लिक गरेँ। क्रोप भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु म चाहिँ आफ्नो फोटोलाई यताबाट चाहिँ अलिक क्रोप गरेँ। तपाईहरुले पनि क्रोप गर्नुहोला बढी छ भने फाल्तु पार्टहरूलाई। क्रोप गरिसकेपछि के गर्नु, यता टिक अप्सन छ नि, यता टिक अप्सनमा क्लिक गर्नुहोला। टिक अप्सनमा क्लिक गरेर अनि तपाईहरुले के गर्नुहोला, यो फोटोलाई अलि चाहिँ जुम गरेर अनि राम्रोसँग मिलाएर यता बसाउनु होला, जस्तो फोटो हेर्नमा पनि रियलमा लागोस्। साथीहरु म चाहिँ आफ्नो फोटोलाई यतिमा राख्छु। साथीहरु तपाईहरुले पनि फोटोलाई राम्रोसँग मिलाउनु होला। जति राम्रोसँग फोटोलाई मिलाउनुहुन्छ त्यति पर्फेक्ट लाग्छ भिडियो हेर्नमा पनि। म चाहिँ अलि यो फोटोलाई अझै जुम गरिरहेको छु। म चाहिँ फोटोलाई मिलाएर राखिसकेँ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा दुईटा फोटोलाई एड गरेर अनि एउटा फोटो बनाउनु होला। मिलाएर राखिसकेपछि तपाईहरुले के गर्नु होला, यो फोटोलाई आफ्नो मोबाइल फोनमा सेभ गरिलिनु होला। सेभ गर्नको लागि तपाईहरुले यता यो अप्सनमा क्लिक गर्नु होला। माथि यो अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यता फेरि चाहिँ यो सेभ भन्ने अप्सन छ नि, यता सेभ भन्ने अप्सनमा क्लिक गर्नु होला। तल सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ सेभ टु ग्यालरी भन्ने अप्सन आइहाल्छ। तपाईहरुले पनि यता सेभ टु ग्यालरी भन्ने अप्सनमा क्लिक गर्नु होला। सेभ टु ग्यालरी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फोटो चाहिँ सेभ भइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो फोटोलाई सेभ गरिसकेपछि के गर्नु होला, पिक्सल एप्लिकेसनबाट ब्याक जानु होला। म पनि गइरहेको छु पिक्सल एप्लिकेसनबाट ब्याक। पिक्सल एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु तपाईहरुले पनि त्यस्तो प्रकारको भिडियो बनाउनको लागि के गर्नु होला, साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनमा जानु होला। त्यस्तो प्रकारको भिडियो बनाउनको लागि क्रोम ब्राउजर एप्लिकेसनमा आइसकेपछि तपाईहरुले के गर्नु होला, यता माथि सर्चको अप्सन छ नि, यता सर्चको अप्सनमा क्लिक गर्नु होला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यता टाइप गर्नु होला पिक्स भर्सेस V2 लेखेर अनि सर्च गर्नु होला। पिक्स भर्सेस V2 लेखेर अनि सर्च गरिदिनु होला।
सर्च गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले के गर्नु होला त यो फर्स्टको लिंकको अप्सन छ नि, यता फर्स्टको लिंकको अप्सनमा क्लिक गर्नु होला। फर्स्टको लिंकको अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा पनि यो वेबसाइटलाई आफ्नो जिमेल आइडीसँग लगइन गरिदिनु होला। लगइन गर्नको लागि तपाईहरुले यता यो गुगल भन्ने अप्सन हेर्न सक्नुहुन्छ, यता गुगल भन्ने अप्सनमा क्लिक गर्नु होला। माथि गुगल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यता चाहिँ जिमेल आइडीहरू सो गर्ने गर्छ। तपाईहरुले पनि आफ्नो जुन जिमेल आइडीसँग यो वेबसाइटलाई लगइन गर्नको लागि चाहनुहुन्छ नि त्यो जिमेल आइडीको माथि क्लिक गर्नु होला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ जिमेल आइडीसँग यो वेबसाइट चाहिँ लगइन भइहाल्छ। लगइन भइसकेपछि तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि अथवा बनाउनको लागि के गर्नु होला साथीहरू तपाईहरुले त हेर्न सक्नुहुन्छ ग्यालरीको अप्सन छ नि, यता ग्यालरीको अप्सनमा क्लिक गर्नु होला। ग्यालरीको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको ग्यालरी चाहिँ खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले पनि आफ्नो जुन फोटोलाई पिक्सल एप्लिकेसनबाट एडिट गरेको छ नि त्यो फोटोको माथि क्लिक गर्नु। मेरो चाहिँ यता रहेको छ ब्राउजर भन्ने अप्सनमा त्यो फोटो। साथीहरू तपाईहरुले त हेर्नुहोस् मेरो फोटो चाहिँ यता रहेको छ। साथीहरू तपाईहरुले पनि आफ्नो फोटोको माथि क्लिक गर्नु होला। साथीहरू म पनि आफ्नो यो फोटोको माथि क्लिक गरिरहेको छु। फोटोको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फोटो चाहिँ यता हेराउने गर्छ। साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा पनि यता फोटो चाहिँ हेराइरहेको छ। साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फोटो यता चाहिँ हेराउने गर्छ। हेराइसकेपछि साथीहरू तपाईहरुले के गर्नु होला त यो अप्सनको माथि एकपटक क्लिक गर्नु होला। यो अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल फोनको किबोर्ड खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले कस्तो प्रकारको भिडियो चाहिँ बनाउनको लागि चाहनुहुन्छ त्यो यता लेख्नु होला। साथीहरू म चाहिँ यता लेखिरहेको छु, तपाईहरुले पनि लेख्नु होला। साथीहरू म चाहिँ यस्तो प्रकारको भिडियो बनाउनको लागि चाहन्छु। साथीहरू तपाईहरुले पनि जस्तो प्रकारको भिडियो बनाउनको लागि चाहनुहुन्छ नि त्यस्तो यता लेखेर दिनु होला, लेख्नु होला। लेखिसकेपछि साथीहरू तपाईहरुले के गर्नु होला त यो अप्सनमा क्लिक गर्नु होला। एकपटक तल यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा पनि यता एकछिन सर्च लिइरहेको छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको भिडियो चाहिँ बनेर आइहाल्छ। साथीहरू तपाईहरुले पनि एकछिन यता चाहिँ वेट गर्नुहोला। वेट गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको भिडियो चाहिँ बनेर आइहाल्छ तल। साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा पनि चाहिँ यता भिडियो बनेर आइसकेको छ। साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि भिडियो आइहाल्छ बनेर। आइसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला त यो भिडियोको अप्सनको माथि क्लिक गर्नुहोला। एकपटक भिडियोको अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा यता चाहिँ भिडियो बनिसकेको छ। साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि भिडियो चाहिँ बनिहाल्छ। भिडियो बनिसकेपछि के गर्नुहोला साथीहरू तपाईहरुले यो भिडियोलाई सेभ गर्नको लागि मोबाइलमा के गर्नुहोला साथीहरू तपाईहरुले त हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन छैन, त डाउनलोडको अप्सनको माथि क्लिक गर्नुहोला। डाउनलोडको अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ डाउनलोड गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला त डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यो भिडियो चाहिँ सेभ भइहाल्छ। साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ यो भिडियो सेभ भइसकेको छ, यता ओपन हेराइरहेको छ। साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यो भिडियो चाहिँ सेभ भइहाल्छ। सेभ भइसकेपछि तपाईहरुले के गर्नु यताबाट ब्याक जानुहोला। अब साथीहरू म गइरहेको छु क्रोम ब्राउजर एप्लिकेसनबाट नै ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि अथवा बनाउनको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु अनि यो भिडियोलाई आफ्नो साथीहरू पनि सेयर गर्नु। ल साथीहरू आजको भिडियो यति नै थियो, बाई।